शिक्षा समिति अन्तर्गतको उपसमितिलाई आजभोलि फुर्सदै छैन। दिनदिनै बैठक बसिरहेको छ। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन दिएको 35 दिनको समय सकिन अब एक हप्ता पनि बाँकी छैन। तर विधेयकका 163 दफामध्ये 21वटामा अझै सहमति जुटेको छैन। यसमध्ये सबैभन्दा पेचिलो विषय शिक्षकको सुविधादेखि वृत्ति विकाससँग सम्बन्धित छ। यो विषय सरकारले स्पष्ट पारेपछि मात्र उपसमितिले टुङ्गो लगाउनेछ। नमिलेको अर्को मुख्य विषय निजी विद्यालयसँग सम्बन्धित विधेयकको दफा 4 मा छ। निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्ने विषय निजी क्षेत्रले स्वीकार गरेको छैन। निजी विद्यालयका सञ्चालकहरू कम्पनी ऐनअनुसार विद्यालय सञ्चालन गर्न पाउनुपर्ने अडानमा छन्। यस बारेमा पनि उपसमिति निष्कर्षमा पुगेको छैन। शिक्षकको मर्यादाक्रम निर्धारणको पाटो पनि मिल्न बाँकी छ। यस्तै बाल विकास कार्यक्रम इसिडीलाई विद्यालय शिक्षाभित्रै समेट्ने विषयमा सरकार सकारात्मक देखिए पनि स्रोतको विषयलाई लिएर अड्किएको छ। राहत र अस्थायी शिक्षकलाई प्रतिस्पर्धाको मौका र बाहिरिनेहरूलाई दिने रकम लगायतका विषयमा पनि अन्यल छ। शिक्षकका दलीय सङ्गठन राख्न नहुने र एउटै महासङ्घको व्यवस्था गर्नुपर्नेमा सांसदहरू लगभग एकजोट छन्। यस्ता विषयमा पनि शीर्ष तहबाटै सहमति खोज्नुपर्ने भएकाले उपसमिति निष्कर्षमा पुग्न सकेको छैन।
निजी विद्यालयहरूलाई हामीले कसरी म्यानेज गर्ने, त्यसको साथसाथै अलि आर्थिक व्यवहार धेरै हुने प्रकृतिका विषयहरू जो अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय प्रत्यक्ष रूपमा जोडिन्छन्, शिक्षा मन्त्रालय मात्रै सक्दैन, त्यो विषयमा पनि अलिकति हामीले केही छलफल गर्नुपर्ने, टुङ्गाउनु पर्ने छ। त्यसको साथसाथै जस्तो उहाँहरूको मर्यादाक्रमदेखि लिएर कतिपय कुराहरू पनि कर्मचारी वा सोसरह भन्नेतिर जानुपर्छ, त्योभन्दा बढी भएका विषयहरू पनि अलिअलि उठेर आएका छन्।
स्थानीय तह अन्तर्गत नबस्ने भनेर शिक्षकले गर्दै आएको माग सम्बोधन गर्न भने यो विधेयकले नसक्ने निश्चित छ, जसलाई समितिले छाडेर अगाडि बढ्ने तयारी गरिसकेको छ।
संविधानको दायराभित्रबाटै समाधान खोज्ने गरी उपसमितिले काम गरिरहेको छ। यो पहिलो कुरो। दोस्रो कुरो, हाम्रो समितिमा प्रतिनिधित्व गर्ने सबै दलबाट प्रतिनिधित्व हुने गरी उपसमिति गठन गरिएको छ। उपसमितिमा रहनुहुने सदस्यहरूले आफ्ना आफ्ना दलमा आएका विषयको सन्दर्भमा सहमति गर्ने, छलफल गर्ने र त्यसको निष्कर्षको रूपमा उपसमितिमा पेश हुने भन्ने खालको एउटा सहमति भएको छ। त्यस अनुरूप नै सदस्यहरू सहभागी हुनुभएको हुनाले हामीले विषयवस्तुलाई त्यही अनुरूप नै टुङ्ग्याउँदै गइरहेका छौँ। अब फेरि थप छलफल गरेर अन्त जानुपर्ने भन्ने अवस्था अहिलेसम्म कुनै पनि देखिया परेको छैन।
केही पेचिला विषयमा सहमति हुन बाँकी रहे पनि उपसमितिले 22 गतेभित्र आफ्नो प्रतिवेदन मूल समितिमा बुझाउने तयारी गरेको छ।
अब हामी अन्तिम चरणको काममा छौँ। अब यसको प्रतिवेदन तयार बनाउनका लागि पनि कम्तीमा 2-3 दिन लाग्छ, 2 दिन 3 दिन लागि नै हाल्छ। धेरै कुराहरू हुन्छन् त्यसमा। सचिवालयले आफैले माग गर्छ, हाम्रो संसदको यो समितिको सचिवालय चाहियो, कानुन मन्त्रालय चाहियो, त्यसमा शिक्षा मन्त्रालयकै कानुन हेर्ने साथीहरू चाहियो। उहाँहरूले तयारी गरिसके पछाडि फेरि एकपटक छ यही उपसमितिमा ल्याएर रुजु गरेर टुङ्ग्याएर अनि हामी समितिमा प्रस्तुत गर्ने हो। हामीलाई दिएकै समय अवधिभित्र हामीले हाम्रो यो प्रतिवेदन समिति समक्ष प्रस्तुत गर्ने त्यो स्पिरिटमा हामी छौँ।
त्यसो त यो विधेयक अघिल्लो वर्षको असारमै संसदमा दर्ता भएको थियो, तर लामो समय छलफलमै नल्याइँदा पारित गर्न दबाव नै दिनुपर्ने अवस्था आयो। संसद विधायकी काममा गम्भीर नहुँदा कानुन माग्दै सडकमा आउनुपर्ने स्थिति बनेको छ। बाहिर देखिएका असन्तुष्टि सम्बोधन गर्ने गरी राजनीतिक तहमा सहमति जुटाएर यो विधेयक फटाफट अघि बढाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।